नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई युरोपको विभिन्न कन्ट्रीहरूमा चाहिँ अहिलेको अवस्थामा जब फेयरहरू खुलिरहेको छ, त्यो जब फेयरमा चाहिँ तपाईँले कसरी जोइन हुन सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको अहिलेको अवस्थामा तपाईँले युरोपको लागि एप्लाई गर्नुभयो भने विभिन्न मेन पावरहरूमा तपाईँको 10 लाखभन्दा मुनिमा पठाउँदैनन्। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा युरोपका विभिन्न कन्ट्रीहरूमा चाहिँ यदि तपाईँको चाहिँ स्कुल एक्सपेन्सहरू कम छ, त्यस्तैको पछाडि पढाइ पनि कम छ भने त्यस्तो अवस्थामा एकदमै कम लागतमा चाहिँ कसरी तपाईँ जान सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा चाहिँ तपाईँको लक्जमबर्ग, पोल्यान्ड, माल्टामा चाहिँ जब फेयरहरू चलिरहेको छ। यसमा चाहिँ तपाईँले आफ्नो रजिस्टर गर्नुभयो, त्यहाँदेखि पछाडि भनेको त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि सजिलैसँग जान सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई माल्टाको जब फेयरमा तपाईँले कसरी रजिस्टर गर्न सक्नुहुन्छ, कसरी अनलाइन एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै यदि तपाईँ चाहिँ मेन पावरहरूबाट एप्लाई गर्न चाहनुहुन्छ भने कुन मेन पावरमा चाहिँ अहिलेको अवस्थामा माल्टाको डिमान्डहरू आएको छ, त्यस्तैको पछाडि तपाईँले कसरी चाहिँ मेन पावरमा डिमान्डहरू खोज्नुभयो भने तपाईँको यस्तो अवस्थामा तपाईँको स्क्याम हुने चान्स कम हुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले अब यो अनलाइन जबहरू एप्लाई गर्नको लागि अथवा यो जब फेयरमा रजिस्टर गर्नको लागि चाहिँ यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यो साइटमा तपाईँ आइसकेपछि अब यो माल्टा वर्क भिजाको बारेमा सम्पूर्ण कुराहरू यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। र साथै अब योभन्दा अगाडि माल्टा तपाईँको अब विभिन्न साथीहरू चाहिँ विभिन्न तरिकामा गएका छन्। तपाईँले अब सेल्फ एप्लाई गरेर कसरी जाने दुबई, कतार अथवा अरू कुनै कन्ट्रीबाट, नेपालबाट भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले यो भिडियो चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब जबहरूमा कसरी एप्लाई गर्ने, प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू पनि तपाईँले यहाँ रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यो माल्टामा तपाईँले अनलाइन जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यो विभिन्न साइटहरू रहेका छन्। त्यस्तै पछाडि अब यो जब फेयरमा तपाईँ रजिस्टर गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले जब फेयरको रजिस्टर गर्ने लिङ्क देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब यो साइटमा तपाईँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अब अहिलेको अवस्थामा लक्जमबर्गको देख्न सक्नुहुन्छ, त्यस्तै पछाडि पोल्यान्डको देख्न सक्नुहुन्छ, माल्टाको रहेको छ। र यी इभेन्टहरूमा चाहिँ तपाईँले जोइन भएर आफूले आफ्नो एप्लिकेसन चाहिँ गर्न सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ अब मेन पावरबाट जबहरू एप्लाई गर्ने, यदि तपाईँ चाहिँ अब लगानी गरेर एप्लाई गर्न चाहनुहुन्छ भने यो वैदेशिक रोजगारीको साइटमा तपाईँ आउनुपर्ने हुन्छ। त्यस्तै पछाडि अब यहाँ महिलाको लागि अथवा पुरुषको लागि कसको लागि तपाईँले जबहरू खोज्ने हो, त्यस्तै पछाडि तपाईँले कुन कन्ट्रीको डिमान्डहरू चेक गर्न चाहनुहुन्छ यहाँ तपाईँले सिलेक्ट गरिसकेपछि यहाँबाट तपाईँले सर्च गर्नुहोला। त्यति गरिसकेपछि चाहिँ अब तपाईँको त्यहाँ डिमान्डहरू अहिलेको अवस्थामा रहेछ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ त्यहाँ भएका मेन पावरहरूमा कन्ट्याक्ट गरेर उहाँहरूको कन्ट्याक्ट डिटेलहरू चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू चाहिँ लेखेको छ र तपाईँले कति स्यालेरी पाउन सक्नुहुन्छ, त्यस्तै पछाडि कहिले इन्टरभ्यूहरू छ, यी सबै कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो कुक, वेटर, त्यस्तै पछाडि तपाईँको यस्तै नर्मल जबहरू चाहिँ उपलब्ध छन् भनेको छ। अब यदि तपाईँ चाहिँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने यहाँ भएका विभिन्न नम्बरहरूमा तपाईँले चाहिँ मेन पावरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले चेक गर्नुहोला। र त्यस्तैको पछाडि भनेको अब यो तपाईँ जब फेयरमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ यो साइटमा आइसकेपछि यहाँ चाहिँ अब तपाईँले विभिन्न कन्ट्रीको देख्न सक्नुहुन्छ। यो लक्जमबर्गको छ, पोल्यान्डको छ, त्यसपछि तपाईँले यहाँ माल्टाको देख्न सक्नुहुन्छ, यो पोल्यान्डको म्यानुफ्याक्चरिङको रहेको छ। यस्तै विभिन्न चाहिँ यहाँ जब फेयरहरू रहेको छ, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि अब यो विभिन्न कन्ट्रीहरूको चाहिँ छुट्टा छुट्टै क्याटेगोरीहरूमा इभेन्टहरू चाहिँ भइरहेको छ। अब यसमा तपाईँले रजिस्टर गर्न चाहनुहुन्छ भने आफ्नो सामान्य विवरणहरू राखेर तपाईँले चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ अब यदि तपाईँले लक्जमबर्गको गर्न चाहनुहुन्छ अथवा पोल्यान्डको गर्न चाहनुहुन्छ, माल्टाको गर्न चाहनुहुन्छ, यहाँ आएर तपाईँले यो इभेन्टमा क्लिक गरेर चेक गर्नुभयो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा लक्जमबर्गको रहेको छ। त्यस्तैको पछाडि कुन डेटमा हुन्छ भनेको छ, यहाँ डेट पनि लेखेको छ। र अलिकति मुनि सार्दै जानुभयो भने यहाँ चाहिँ तपाईँको 13वटा कम्पनी आइसकेको छन्, कुन कुन जबहरू छ भनेर यहाँ तपाईँले रिड गर्न सक्नुभयो। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ जानुभयो भने यो हङ्गर लक्स भन्ने लक्जमबर्गको रहेको छ, यसमा पनि 7वटा कम्पनीहरू चाहिँ आइसकेको छन्। अब कुन कुन जबहरू हुन्छ भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, थुप्रै जबहरू चाहिँ रहेको छन्। त्यस्तैको पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा पोल्यान्डको रहेको छ, यसमा पनि तपाईँको 17वटा कम्पनी चाहिँ आइसकेको छन्। यो चाहिँ तपाईँको 7 सेप्टेम्बरमा हुन्छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यो कन्स्ट्रक्सन सम्बन्धीको भएको कारणले यहाँ चाहिँ तपाईँको कन्स्ट्रक्सन सम्बन्धीका विभिन्न जबहरू देखाएको छ, यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र यसमा तपाईँको एकदमै धेरै कम्पनीहरू चाहिँ त्यहाँ लिस्टेड भइसकेको छन्। यी 30वटा कम्पनीहरूलाई चाहिँ कामदारहरू चाहिएको छ भनेको छ। यहाँ तपाईँले चेक गर्नुहोला कुन कुन जबहरू हुन्छ भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। Warehouse, forklift operator, delivery driver, त्यस्तै पछाडि तपाईँको ट्रक ड्राइभर, यो फ्याक्ट्री वर्कर सम्बन्धीका जबहरू चाहिँ यहाँ उपलब्ध छन् भनेको छ, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि अब यो माल्टाको लागि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने माल्टामा चाहिँ तपाईँको रेस्टुरेन्ट सम्बन्धी क्लिनिङ, त्यसपछि तपाईँको वेटर, कुक यस्ता जबहरू चाहिँ हुन्छन् भनेको छ। अहिलेसम्म 38वटा कम्पनी चाहिँ यसमा लिस्टेड भइसकेको छ, यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। र कुन कुन जबहरू हुन्छ भनेर यहाँ तपाईँले चेक गर्नुहोला। यहाँ विभिन्न जबहरू छन्, तपाईँको क्लिनर छ, किचन हेल्पर छ, सुसी सेफ भनेको छ, बारिस्टा भनेको छ। त्यसपछि तपाईँले यहाँ चेक गर्दै जानुभयो भने विभिन्न नर्मल खालका जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यदि तपाईँको चाहिँ अब बाइकको लाइसेन्स छ भने तपाईँले बाइकको डेलिभरीमा पनि एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यी सम्पूर्ण कुराहरू यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। हाउसकिपिङको पनि रहेको छ। त्यस्तैको पछाडि तपाईँले मुनि सार्दै जानुभयो भने अरू विभिन्न जबहरू छन्, तपाईँले यहाँ चेक गरेर अब कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। यिनै नर्मल जबहरू चाहिँ अहिलेको अवस्थामा माल्टामा खुलिरहेको छ। अब यो चाहिँ राम्रो चान्स रहेको छ। तपाईँले आफ्नो रजिस्टर गर्नुभयो, त्यसपछि तपाईँलाई त्यहाँबाट सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँ पनि एकदमै कम लागतमा जान सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँको कुनै बढी पढाइ, त्यसपछि तपाईँको एजुकेसनहरूको जरुरी हुँदैन भनेको छ। यहाँ आएर तपाईँ आफैले पनि सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईँ रजिस्टर गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट तपाईँले रजिस्टर पनि गर्न सक्नुहुन्छ। अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रजिस्टर now भनेको छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ रजिस्टर now भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। अब यो माल्टाको भयो, तपाईँले अरू कन्ट्रीको गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, जस्तै अब यो पोल्यान्ड, लक्जमबर्गको। र रजिस्टर गर्नको लागि चाहिँ तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यो कहाँबाट थाहा पाउनुभयो भनेको छ। त्यस्तै पछाडि अब यहाँ विभिन्न इभेन्टहरू देखाएको छ, तपाईँले कुन इभेन्टमा जोइन हुने हो त्यो तपाईँले एउटा सिलेक्ट गर्नुपऱ्यो। त्यस्तै पछाडि अब यहाँ तपाईँले मेल फिमेल के हो त्यो सिलेक्ट गर्नुपऱ्यो। त्यसपछि तपाईँले चाहिँ कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले नेपाल सिलेक्ट गर्ने अप्सन पाउन सक्नुहुन्छ। यहाँबाट तपाईँले नेपाल सिलेक्ट गर्नुहोला। अलिकति मुनि सार्दै जानुभयो भने तपाईँले भेट्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँ अहिलेको अवस्थामा कुन कन्ट्रीमा हुनुहुन्छ भनेको छ। तपाईँ अब नेपालमै हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ, तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो तपाईँले हेरेर सिलेक्ट गर्न सक्नुहुन्छ। नेपालतिरै हुनुहुन्छ भने तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुभयो, अथवा अरू कुनै कन्ट्रीतिर हुनुहुन्छ भने त्यही अनुसार पनि तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईँले सोधेको छ तपाईँले ल्याङ्ग्वेज चाहिँ कुन कुन बोल्न सक्नुहुन्छ भनेको छ। तपाईँलाई अब कुन कुन ल्याङ्ग्वेज आउँछ, इङ्ग्लिस, हिन्दी अथवा अरू कुनै आउँछ भने त्यही अनुसार तपाईँले आफ्नो छनौट गर्नुहोला। त्यसपछि तपाईँको एज चाहिँ 20 भन्दा माथि छ कि छैन भनेको छ। यहाँ तपाईँले 55 वर्षभन्दा माथि पनि सिलेक्ट गर्न मिल्छ भनेको छ। र पढाइ तपाईँको कुन लेभलसम्म छ, तपाईँको अब बेसिक एजुकेसन अथवा सेकेन्डरी, हाई स्कुल कुन लेभलसम्म छ तपाईँको पढाइ, त्यो आफ्नो हिसाबले सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको 10 पास छ भने पनि एप्लाई गर्न मिल्छ, त्योभन्दा मुनि छ भने पनि मिल्छ भनेको छ। र तपाईँको कति वर्षको वर्क एक्सपिरियन्स छ भनेको छ, 0 देखि 1 साल अथवा त्योभन्दा माथि तपाईँको जति भए पनि एप्लाई गर्न चाहिँ मिल्छ भनेको छ। त्यस्तै पछाडि अब यो तपाईँले स्किलमा चाहिँ अब कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो जबको चाहिँ 5-7 वटा स्किल लेख्नु पर्यो। त्यस्तै पछाडि यहाँ तपाईँलाई भनेको छ are you legal allowed to work in Europe भनेको छ, यसमा तपाईँले नो गर्नुहोला। र तपाईँलाई चाहिँ वर्क पर्मिट चाहिन्छ भनेको छ, यसमा तपाईँले एस गर्नुहोला। र यहाँ कति महिनामा तपाईँ उपलब्ध हुन सक्नुहुन्छ भनेको छ, त्यो तपाईँले आफ्नो हिसाबले चाहिँ लेख्न सक्नुहुन्छ। र यहाँ तपाईँले अब कुन जबमा एप्लाई गर्ने हो यो तपाईँले अकुपेसनमा चाहिँ आफ्नो जबको क्याटेगोरी यहाँ लेखिदिनु पर्यो। त्यसपछि यहाँ तपाईँको आफ्नो सिभी रेडी छ भनेर तपाईँलाई सोधेको छ, यसमा चाहिँ तपाईँले जहिले पनि यस भनेर यहाँबाट चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो, त्यस्तै पछाडि तपाईँको चाहिँ त्यहाँको कम्पनीले तपाईँलाई छनौट गर्यो भने सजिलैसँग तपाईँ पनि युरोप जान सक्नुहुन्छ। र यो तरिका अपनाएर तपाईँ जानुभयो भने तपाईँको जानको लागि लाग्ने लागत चाहिँ एकदमै कम हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब यो चाहिँ डाइरेक्ट त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्ने भइसकेपछि तपाईँको चाहिँ अरू कुनै तपाईँको स्क्याम हुन्छ अथवा कुनै एजेन्ट मेन्टरहरूलाई पैसा पे गर्नुपर्छ भन्ने कुराहरू हुँदैन। यसमा तपाईँले आफ्नो रजिस्टर गर्नुपऱ्यो र उहाँबाट तपाईँले चाहिँ छनौट हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ चेक गर्नुपऱ्यो। अब यो युरोप भनिसकेपछि तपाईँको विभिन्न कन्ट्रीहरूबाट एप्लाई गरिरहेको हुन्छन्, त्यसमा कम्पिटिसन हुन्छ। तर अब यो प्रोग्रामको बारेमा चाहिँ अहिलेसम्म त्यत्रो धेरै व्यक्तिहरूलाई चाहिँ जानकारी छैन। त्यो भएको कारणले तपाईँले आफ्नो रजिस्टर गर्नुभयो भने तपाईँको छनौट हुने चान्स बढी हुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यसमा अब तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।